नमस्ते साथीहरू, नमस्ते। यहाँहरूलाई मैले यो हिउदे मकै यति बेला वैशाख महिनाको मध्य वैशाखको 16मा छु। यहाँनिर चाहिँ कार्तिक मङ्सिरमा लगाएको यो डिकेसी 9081 जातको मकै यति बेला अब तयार हुन थालिरहेको छ। एकदमै राम्रो छ यो मकै। म एकराज ओली, मधुबन नगरपालिका कृषि विकास शाखाको प्रमुख, कृषि विकास अधिकृत। र यहाँहरूलाई यो मकै खेती सम्बन्धी थुप्रै भिडियोहरू चाहिँ मैले बनाएको छु र ती भिडियोहरूभन्दा आज पृथक तरिकाले आज बिजनेस प्लान अन्तर्गत चाहिँ हामीले मकै खेतीबाट राम्रो प्रतिफल लिन सक्छौँ भन्ने कुराहरू चाहिँ का लागि मैले यहाँहरूलाई यो भिडियो देखाउन गइरहेको छु। किसान दाजुभाइ दिदीबहिनीहरू, यो तराई क्षेत्रमा बर्खामा पनि मकै लगाउन सकिन्छ, हिउँदमा पनि मकै लगाउन सकिन्छ र साथसाथै यो चाहिँ बसन्ते सिजनमा पनि मकै लगाउन सकिन्छ। र यति बाक्लो घना मकै चाहिँ छ, तर चाहिँ यति राम्रो राम्रो तपाईँको घोगाहरू चाहिँ हालिरहेको छ। यहाँहरूलाई म देखाउन गइरहेको छु। यो मकै आर्थिक हिसाबले किसानहरूको उन्नतिका लागि साह्रै राम्रो छ र यतिको मकै बर्खामा फल्दैन साथीहरू। हेर्नुहोस् कति एउटा बोटमा एउटा घोगा लागिरहेको छ, तर मकै चाहिँ एकै नासको तरिकाले चाहिँ यहाँ घोगाहरू चाहिँ लागिरहेको छ। म देखाउन गइरहेको छु र यति बेला मकै पोलेर खाने लायकको भइरहेको छ। यो गुलरिया नगरपालिकामा छौँ अहिले मकै फिल्डमा। करिब करिब यो मकै अहिले यहाँ 300-400 बिघा जमिनमा चाहिँ लगाइएको छ। यसरी चाहिँ व्यावसायिक रूपमा मकै खेती गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूलाई एउटा राम्रो प्रतिफल लिन सकिन्छ र दाना उद्योगसँग जोड्न सकिन्छ र किसानहरूले योबाट मुनाफा प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ भन्ने कुराको सफल उदाहरणको रूपमा यो मकै खेतीलाई यहाँ चाहिँ लिन सकिन्छ। अहिले पछिल्लो समयमा बर्दिया जिल्लाका किसानहरूमा आएको चेतनाको कारणले यो बर्खा सिजनमा पानी जम्ने भएको हुनाले तराईको क्षेत्रमा त्यति राम्रो मकै उत्पादन हुन सक्दैन। त्यति बेला झारहरू र पानी जम्ने भएको हुनाले त्यति राम्रो मकै उत्पादन नहुने भएको हुनाले किसानहरूमा अहिले प्रविधि अनुसरण गर्ने र नयाँ नयाँ खोजहरू चाहिँ विकासहरू भइसकेका छन्। ती खोजहरू चाहिँ अवलम्बन गर्ने र त्यो अनुसार चाहिँ खेती गर्ने प्रविधिको विकास भएको छ। अहिले नेपालमा मकै खेतीको राम्रो सम्भावना हुँदाहुँदै हाम्रो देशमा चाहिँ आवश्यक पर्ने मकै चाहिँ बाहिरबाट आयात भइरहेको छ। पोल्ट्री व्यवसाय, पशुपालनको क्षेत्र विस्तारसँगै मकैका विभिन्न खाद्य परिकारहरू प्रशोधन गर्ने उद्योगहरू चाहिँ विकास भइसकेपछि नेपालमा मकैको खपत बढेको छ। नेपालमा करिब करिब 9 लाख हेक्टर जमिनमा चाहिँ मकै खेती गरिन्छ। करिब 28 लाख मेट्रिक टन चाहिँ मकै नेपालमा उत्पादन हुन्छ भने करिब करिब नेपालमा अहिले 70 देखि 80 लाख मेट्रिक टन मकैको आवश्यकता महसुस गरेको छ नेपाली दाना उद्योगले। यहाँको मकैले नेपाली दाना उद्योगको 30% हिस्सा मात्रै नेपाली दाना उद्योगको चाहिँ नेपाली मकैले खपत भइरहेको छ भने अहिले इन्डिया लगायत चाहिँ विभिन्न देशहरूबाट, अमेरिकाबाट चाहिँ मकै आयात भइरहेको हुन्छ। यो सन्दर्भमा मकै एउटा राम्रो सम्भावना बोकेको बाली भएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले यो मकैलाई वर्षमा 3 बाली लगाउन सकिने एउटा राम्रो बाली पनि हो र उत्पादन लागतको तुलना गर्दा धान, गहुँ, मकै तिनवटा बालीहरूको चाहिँ उत्पादन लागतको हिसाब र उत्पादनको हिसाब राख्दाखेरि चाहिँ सबैभन्दा सजिलो र मेकानाइजेसन तरिकाले चाहिँ मेसिनबाट चाहिँ मकै लगाउन सकिने र लागत पनि एकदमै न्यून भएको बालीको रूपमा र बढी उत्पादन दिने। जस्तो धान एक कट्ठामा करिब 3 देखि 4 हजार रुपियाँ लागत लाग्छ। करिब करिब 1 देखि 1.5-2 क्विन्टल चाहिँ मकै धान उत्पादन गर्न सकिन्छ भने त्यो ठाउँमा चाहिँ करिब करिब धानबाट चाहिँ त्यति धेरै प्रतिफल लिन सकिँदैन। सो अवस्थामा चाहिँ मकैबाट एक कट्ठामा करिब करिब 3 देखि 4 क्विन्टल आरामले मकै उत्पादन गर्न सकिने भएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले अहिले पछिल्लो समयमा नेपाली दाना उद्योगको डिमान्ड पनि बढी भएको र मकै हरियो कोसाको रूपमा पनि बिक्री हुने, पछि मकै चाहिँ तपाईँको दानाको रूपमा पनि बिक्री हुने र खाने खाद्य परिकारको लागि पनि बिक्री हुने र मकैको चाहिँ हरियो घाँस पनि खुवाउन सकिने, त्यसपछि मकैको कोया पनि प्रयोग हुने, कोया पनि इन्धनको रूपमा बायोचार निर्माणका लागि पनि प्रयोग हुने भएको हुनाले अहिले नेपाली किसानहरूमा मकै खेतीप्रति एकदमै सकारात्मक तरिकाले किसानहरू चाहिँ लागेको पाइन्छ। त्यस कारणले चाहिँ नेपाली दाना उद्योगको लागि चाहिँ अहिले पनि लगभग 60 देखि 70% मकैको माग नेपालीभन्दा पनि बाहिरको मकैले चाहिँ धानिरहेको अवस्थामा नेपाली किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ मकै उत्पादनतर्फ आकर्षण हुनु स्वाभाविकै मानिन्छ। त्यस कारणले चाहिँ अहिले हिउँदे सिजनमा गहुँ, त्यसै गरी चाहिँ मसुरो, तोरी लगाउने जमिनमा किसान दाजुभाइ दिदीबहिनीहरूले अहिले हिउँदे मकै लगाएर यति घना तरिकाले चाहिँ मकै लगाएर उहाँहरूले प्रति कट्ठा 3 देखि 4 क्विन्टल आरामले उत्पादन लिइराख्नु भएको छ। त्यसले गर्दा किसानको मुनाफा बढेको छ, किसानको जीवनस्तरमा चाहिँ आमूल परिवर्तन आएको छ। त्यसमा पनि अहिले हिउँदे मकैमा यो गुलरिया नगरपालिका अगाडि छ भने बसन्ते मकैतर्फ चाहिँ मधुबन नगरपालिका लगायत चाहिँ बाह्रबर्दिया नगरपालिका, अहिले ठाकुरद्वारा नगरपालिका, बडैया ताल नगरपालिका लगायत चाहिँ थुप्रै नगरपालिकाहरूले हिउँदे तथा बसन्ते मकैहरूतर्फ किसानहरूलाई विभिन्न सब्सिडीका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू चाहिँ दिएर किसानहरूलाई आकर्षित गरिराख्नु भएको छ। अहिले म गुलरिया नगरपालिकाको भादा नजिकै यहाँ किसानहरूले लगाउनु भएको मकै खेतीको प्लटमा छु। यहाँ करिब करिब अहिले हामी 30 बिघा क्षेत्रफलमा फैलिएको मकै पकेटमा छौँ। यो जुनसुकै घोगा पनि एकदमै राम्रो तरिकाले लागेको छ। यसमा दानाहरू प्रशस्त मात्रामा लागेको छ। अब यो मकै पोलेर खाने भएको छ। केही समयपछि अबको करिब करिब 3 हप्तापछि यो मकै यसलाई हार्भेस्ट गर्न तयार हुने अवस्थामा छ। यो मकै हेर्नुहोस् त, यति घना तरिकाले यति राम्रो सबै एकै नासको यहाँ फलेको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, कुनै मकै पनि कमजोर छैन। यहाँ तल झार पनि छैन, पर्याप्त मात्रामा चिस्यान छ र मकै एकदमै स्वस्थ छ, मकै एकदम राम्रो छ। यो प्रति कट्ठा यो किसानले उत्पादन गरेको हामीले अनुमान गर्न सक्छौँ कि एक कट्ठाबाट चाहिँ किसानले करिब करिब 4 क्विन्टलको हाराहारीमा मकै उत्पादन गर्न सकिने अनुमान छ। लगभग एक बिघामा 4 क्विन्टल मकै उत्पादन प्रति कट्ठाको दरले चाहिँ उत्पादन गरिरहँदा हिउँदे मकै करिब 80 क्विन्टल चाहिँ सहजै रूपमा किसानले चाहिँ भित्राउनुहुन्छ। 80 क्विन्टल मकै भनेपछि अहिलेको बजारको रेट अनुसार करिब करिब 3600देखि 4000 चाहिँ मकैको रेट हुनसक्छ छ यति बेला बजारमा। लगभग तपाईँको 4000को दरले पनि 80 क्विन्टल मकैको 3,20,000 रुपियाँ चाहिँ एक बिघाबाट चाहिँ मकैबाट आम्दानी गर्न सकिने। करिब करिब 50,000 रुपियाँ चाहिँ यसमा लागत देखियो भने पनि 2 लाख चान्चुन 2.5 लाखको मकै चाहिँ एक बिघाबाट चाहिँ 5 महिनामा चाहिँ प्राप्त गर्न सकिने यहाँको किसानहरूको अनुभव रहेको छ। त्यस कारणले चाहिँ यो मकै अन्य बालीभन्दा मुनाफा छ भन्ने कुरा चाहिँ सहजै रूपमा यहाँनिर चाहिँ भन्न सकिने अवस्था छ। म यहाँहरूलाई चाहिँ मकैको बिच बिच फिल्डबाट चाहिँ देखाउन गइरहेको छु र मकै एकदमै साह्रै राम्रो छ। मकैमा धेरै मेहनत किसानहरूले गर्नुभएको छ र अबको 3-4 हप्तामा यो मकै तयार हुन्छ। करिब करिब यो मङ्सिरको महिना असारमा लगाएको धान काटेर धान काटिसकेपछि जग्गा तयार गरेर लगाएको मकै हो। यो मकैको उत्पादकत्व बढी छ। यसको क्रप साइकल आयु लामो भएको हुनाले योबाट चाहिँ मकै प्रति कट्ठा 3 देखि 4 क्विन्टल आरामले किसानहरूले चाहिँ उत्पादन गरिराख्नु भएको छ। यहाँहरूले पनि यस्तै तरिकाले धान काटिसकेपछि गहुँ अथवा तोरी मसुरो लगाउने जमिनमा यही तरिकाले चाहिँ मकै लगाउन सक्नुहुन्छ। यो तरिकाले तपाईँले मकै लगाउनु भयो भने तपाईँले सहजै रूपमा प्रति कट्ठा 3-4 क्विन्टल मकै आफ्नो उत्पादन गर्न सक्नुहुन्छ र त्यो मकैबाट चाहिँ तपाईँले प्रति कट्ठा करिब करिब 8-10 हजार रुपियाँ चाहिँ मुनाफा लिन सक्नुहुन्छ। र अहिले हिउँदे सिजनको बालीहरू मसुरो अथवा दलहन बालीहरू चाहिँ उत्पादन घटिसकेपछि किसान दाजुभाइ दिदीबहिनीहरूले यो मकै खेतीतर्फ र मकैको राम्रो बजार देखेर र दाना उद्योगले सहजै रूपमा बिक्री हुने, हरियो कोसाको रूपमा बिक्री हुने, त्यसपछि आएर चाहिँ पछि पनि मकै दानाको रूपमा बिक्री हुने, यो सबै कुरा चाहिँ बजार सुनिश्चित भएको बाली भएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी मकै खेती गर्नतर्फ आकर्षित हुनुहुन्छ। यो अवश्य पनि व्यावसायिक योजना बनाएर यसरी चाहिँ मकै खेती गरियो, ठुलो क्षेत्रफलमा मकै खेती गरियो भने नेपाली स्वदेशी दाना उद्योगलाई पनि दानाको रूपमा चाहिँ पठाउन सकिने र साथसाथै मुनाफा पनि यहाँहरूले चाहिँ वृद्धि गर्न सकिने सम्भावना देखिन्छ। यही उदाहरणस्वरूप मैले आज यहाँहरूलाई कृषि प्रविधि युट्युब च्यानल मार्फत यो हिउदे मकै खेती र यो अहिले चाहिँ घोगा लगाइरहेको अवस्थामा यो मकैको उत्पादन कस्तो छ त भनेर चाहिँ यहाँहरूलाई भिडियो मार्फत जानकारी दिन गइरहेको छु र यहाँहरूले मेरो कृषि प्रविधि युट्युब च्यानल मार्फत यो भिडियो हेरेर प्रतिक्रिया दिइदिनु होला र मकै खेती सम्बन्धी थुप्रै जिज्ञासाहरू छन् भने तपाईँहरूले चाहिँ जिज्ञासा राखिदिनु होला र आगामी दिनमा पनि यहाँहरूलाई यस्तै खालका चाहिँ ज्ञानवर्धक कुराहरू लिएर आउनेछौँ, उपस्थित हुनेछौँ। र त्यतिन्जेलका लागि म एकराज ओली कृषि अधिकृत यहाँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरूलाई यस्तै ज्ञानवर्धक रमाइला रोचक कुराहरू चाहिँ ज्ञानवर्धक कुराहरू लिएर चाहिँ उपस्थित हुनेछु र यो मकै खेती गर्ने किसानहरूलाई उच्च सम्मान दिँदै यसरी चाहिँ हामी खेतीमा अग्रसर भयौँ भने योबाट चाहिँ मुनाफा राम्रो गर्न सकिन्छ भन्ने कुराहरू राख्दै अब बर्दिया जिल्ला एउटा मकैमय भएको छ। यहाँ चाहिँ हिउदे तथा बसन्ते मकैहरूको लागि चाहिँ एकदमै राम्रो सम्भावना बोकेको जिल्लाको रूपमा लिन सकिन्छ। तपाईँहरूलाई दाना उद्योगहरूको लागि कति मकै चाहिन्छ यहाँहरूले अर्डर गर्न सक्नुहुनेछ। यसरी चाहिँ हामीले मकै उत्पादनमा जोड्यौँ र हामीले चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ राख्दै म अहिले बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। आगामी दिनमा थुप्रै यस्ता रोचक ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुनेछौँ। कृषि प्रविधि युट्युब च्यानल मार्फत बिदा हुन चाहन्छु भन्दै धन्यवाद।